कति बेला मेरो श्रीमान आउनुहुन्छ र खाना खाएर सुत्ने भनेर। अचानक नानीको बाबा त गायब भइदिनु भयो। त्यति बेला नानी 1 वर्ष त्यस्तै भएको थियो, 1 वर्ष क्रस भएको थियो। पुलिसले कुट्यो उहाँलाई। तर धेरै नरमाइलो लाग्ने रहेछ के, आफ्नो बुढालाई अरूले कुटेको, अरूले हात हाल्यो भन्दा चाहिँ नरमाइलो लाग्दो रहेछ क्या। अनि उहाँले म योसँग बस्नै सक्दिनँ, म डिभोर्स नै दिने हो भन्नुभयो क्या। त्यसो भनेपछि अनि त्यहाँको पुलिस म्याम हुनुहुन्थ्यो जो, उहाँले भन्नुभयो के हेरेछौ त बहिनी, यो मान्छेले तिमीलाई माया गर्दैन, तिम्रो भविष्य छैन, अहिले त यस्तो भन्छ, पछि के गर्छ, त्यस्तो भन्नुभयो क्या। अनि बेबी बिरामी चाहिँ म के गर्नु त भने, जेसुकै गर मलाई मतलब छैन, मरे फाल्दै बाँचे पाल, त्यस्तै भन्नु। उहाँ पनि विवाहितै हुनुहुँदो रहेछ। उहाँको हस्बेन्ड चाहिँ दुबई कि कता कता जानुभएको छ।
ओहो, श्रीमान विदेश, अर्काको श्रीमानसँग लसपस गरे।
मैले चाहिँ त्यही सुने हो। अब म बिस किन्छु, छोरीलाई नि खुवाउँछु, म पनि खान्छु, त्यस्तो दिमागमा आयो कि। अनि जम्मा गोजीमा 50 रुपियाँ रहेछ त, पैसै थिएन। अनि पसलमा गएँ होइन, फेरि बिस नदिने रहेछ क्या, हामीहरूलाई बिस नदिने रहेछ नि, मलाई थाहा थिएन।
ए।
अनि मैले चाहिँ के भने भने घरमा पठाउनु पर्ने, हेर्नु न मुसाहरू आएर, त्यस्तोहरू भने क्या। बल्ल बल्ल दिनुभयो।
नमस्ते, स्वागत छ।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
एकदम।
नाम?
मेरो नाम मेनुका फुयाल।
मेनुका फुयाल।
हजुर।
ब्राह्मण पर्नुभयो के अरे?
ब्राह्मण भन्दा नि त्यस्तै त्यस्तै हो।
घर चाहिँ कहाँ?
मेरो घर दोलखा।
दोलखा जिल्ला कुन गाउँपालिका?
तामाकोसी।
तामाकोसी गाउँपालिका। खुब हेर्नुहुन्छ हाम्रा एपिसोडहरू?
हजुर, एकदमै हेर्छु।
भन्नुभएको थियो मलाई पनि के समय दिनुहोस् न, म पनि के कुरा राख्न चाहन्छु भन्नुभएको थियो। त्यसपछि हामीले बोलायौँ, आउनुभयो।
हजुर।
के थियो त्यस्तो कुराकानीहरू?
के थियो भन्दा पनि मैले हजुरको पोडकास्टहरू धेरै नै हेर्थेँ। अनि हेर्ने क्रममा धेरै नै मन पर्यो। अनि म पनि यहाँ जान पाएँ हुन्थ्यो, त्यस्तो भयो, त्यही भएर।
मेनुका भन्नुभयो के अरे नाम?
हजुर।
मेनुका विवाहित कि अविवाहित?
म विवाहित।
विवाहित।
हजुर।
घर धन्दा राम्रै चल्दैछ?
घर धन्दा अब राम्रै चलेको छ भन्नुपर्छ।
के गर्नुहुन्छ तपाईँ?
म चाहिँ अहिले सानो जब गर्छु पसलमा।
ए।
अनि बेबी छिन्, त्यही नै हो।
बच्चा चाहिँ कसले हेरिदिन्छ त?
बच्चा चाहिँ अब यति बेला त अरू बेलामा स्कुल जान्छन्। अनि
कति वर्षको बेबी भन्नुभयो?
6 वर्षको।
6 वर्षको।
हजुर।
कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ तपाईँ?
म त्यस्तै 10 बजीदेखि 4-5 बजीसम्म मात्र।
ए।
बेबी हुन्छन्, बेबीलाई पनि टाइम दिनुपर्छ, स्कुल पुर्याउनुपर्छ, ल्याउनुपर्छ।
ए।
त्यही भएर फुल टाइम काम गर्न पनि पाइँदैन, अनि टाइम मिलाएर गर्नुपर्छ।
कति भयो विवाह गर्नुभएको?
7-8 वर्ष भयो।
कति वर्षको उमेरमा गर्नुभएको थियो विवाह?
मैले 18 वर्ष।
कति वर्ष हुनुभयो र तपाईँ?
अहिले 27 वर्ष भयो।
ए, सानै देखिनुहुन्छ त्यही भएर।
सबैजनाले त्यस्तै भन्नुहुन्छ, आफूलाई चाहिँ लाग्दैन।
भागी थियो कि मागी थियो बिहे?
हाम्रो मागी थियो।
18 वर्षमै गर्नुभयो?
हजुर, 18 वर्षमै गरेँ।
विवाह बारी 20 वर्ष पारी भन्छन् नि।
हजुर।
कानुनले त दिन्न थियो 18 वर्षमै विवाह।
कानुनले त दिँदैन थियो, तर मैले चाहिँ मागी विवाह नै गरेँ 18 वर्षमै।
र पढाइ?
हजुर। मेरो पढाइ चाहिँ एसईई दिएर चितवनमा गएको थिएँ। अनि त्यहाँ त्यति बेला भूकम्प आएको थियो। अनि संस्थाहरूले त्यस्तो तालिमहरू विभिन्न हुन्छ नि, त्यति बेला दिँदै थियो। अनि त्यसै क्रममा म पनि चितवन गएँ, आएँ। अनि पढाइ त्यहीँ रोकिएको थियो। अनि त्यसै क्रममा चाहिँ मलाई घरमा बस्न मन अलि लागेन भनौँ न, अब स्कुलहरू थिएन। अनि मलाई चाहिँ काठमाडौँ जान पाए के किन होला जस्तो भन्ने भयो कि त्यति बेला। अनि घरमा सल्लाह गरेँ, कसैले पठाउन मान्नु भएन, बाबाले पनि पठाउनु भएन, मम्मीले त झन् पठाउने कुरै भएन। अनि नपठाएपछि अब मलाई चाहिँ जसरी भए नि म काठमाडौँ जान्छु, एउटा ड्रिम थियो कि त्यति बेला म काठमाडौँ गएर केही न केही चाहिँ गर्छु भन्ने थियो कि। अनि त्यसै क्रममा काठमाडौँ भागेर आएँ।
कति वर्ष हुनुहुन्थ्यो?
त्यति 18 वर्ष थिएँ।
ए।
अनि भागेर आएँ। भागेर आएपछि अनि अब आउन त आएँ, कहाँ बस्ने, के खाने, त्यो कुराहरूको एकदमै समस्या हुन्छ नि त। अनि मेरो दिदी भिनाजु हुनुहुन्थ्यो, त्यहीँ आएँ दिदी भिनाजुकोमा। त्यहीँ बसेँ। अब बसेर मात्रै त भएन, कामहरू पनि गर्नु पर्यो। अब सल्लाहले आएको भए त अब केही गरिन्थ्यो होला, भागेर आएको छ, पैसाहरू पनि थिएन। अनि त्यहाँपछि त्यहाँको दाइ दिदीहरूले गाउँको हुनुहुन्थ्यो, अनि एकजना दिदीले चाहिँ न्यु रोडमा पसलमा काम गर्नुहुँदो रहेछ, म यहीँ आएर थाहा पाएको। अनि उहाँले भन्नुभयो एउटा कस्मेटिक पसलमा जब छ गर्छौ भन्नुभयो। मलाई त अपर्च्युनिटी नै भयो नि, हुन्छ दिदी गर्छु भने। अनि ल भनेर मलाई उहाँ पुऱ्याइदिनु भयो। अनि त्यहाँको दाईहरूले पनि ल हुन्छ भनेर राख्ने जस्तै कुरा गर्नुभयो, राख्नु पनि भयो। यतिको मान्छे भए हुन्छ ल राख्ने भन्नुभयो। म त भर्खरै गाउँबाट आएको दाइ, अब राम्रोसँग बोल्न पनि आउँदैन थियो। गाउँमा हामी त्यही त हो नि, गाउँले मान्छे, अब मान्छेसँग कसरी बोल्ने, कस्टमरसँग कसरी डिल गर्ने त्यो कुराहरू पनि थाहा थिएन नि त हामीलाई। अनि मलाई एकदमै डर लागिरहेको थियो, ला कस्तो हुने होला, के गर्ने होला, त्यस्तै डर लागिरहेको थियो। अनि दिदीले त्यहाँ लिएर आइदिनु भयो, अनि काम पनि हुन्छ गर्ने भयो। अनि घर गयौँ। घर गएपछि त दाइ है अब भोलि त म आउनु पर्यो, ला म त हराएँ, कहाँ जाने कहाँ जाने, फर्स्ट टाइम आएको, त्यो ठाउँमा अरू बेला आएकै थिएन। अनि त्यो एउटा त्यो स्तूपा जस्तो थियो कि त्यहाँनिर, अनि म त्यति मात्रै याद थियो कि यहाँ आएपछि चाहिँ म हराउँदिनँ होला भनेर गएँ। त्यही कन्फिडेन्ट बोकेर गएँ। जाने बेलामा म त कहाँ गएँ गएँ थाहै भएन। अनि घर फर्केँ, हराइ त हालेँ। अनि फोन गर्नुभयो त्यहाँको दाइहरूले, ला दाइ मलाई त सन्चो भएन नि भने। अब म आएँ, आएर म बाटो नदेखेर फर्केँ भन्नलाई त मलाई लाज भयो कि त्यति बेला भन्नलाई। म त सन्चो भएन दाइ, आएन नि भने। अनि भोलिपल्ट लिनै आउनुभयो त्यो बसबाट झर्ने ठाउँसम्म गएँ, कन्टिन्यू भइरहेको थियो। त्यसै क्रममा अब हामीलाई चाहिँ गाउँमा म विशेष काठमाडौँ भागेर आउनुको कारण पनि बिहे नै थियो।
ए।
त्यति बेला गाउँमा धेरै मान्छेहरू माग्न आउने, त्यति बेला म बिहे गर्दिनँ भन्ने थियो। अनि त्यसै क्रममा मेरो हस्बेन्ड चाहिँ माग्न जानुभएछ। अनि माग्न जानुभएछ, अब मलाई चाहिँ थाहा छैन त्यो कुरा। अनि एक महिना, एक डेढ महिना त्यस्तै कति भएको थियो मैले त्यहाँ जब गर्न लागेको। अनि बेलुका घर जाने बेलामा अरू बेलाको भन्दा फरक के हुन्छ नि, घर सरसफाइदेखि लिएर खानपानदेखि लिएर सबै दिदी भिनाजुले चटक चिटिक्क बनाएर राख्नुभएछ क्या।
काठमाडौँको कुरा?
हजुर। अनि
गाउँमा तपाईँले माग्न गएका छन् मान्छे?
गाउँमा गएर
हेर्न आउँदैछन्।
गाउँमा गएर बाबा मम्मीसँग कुरा भइसक्यो।
भइसक्यो।
अनि त्यहाँ चाहिँ मलाई हेर्न आउने।
काठमाडौँमा चाहिँ हेर्न आउने दोलखाबाट?
उहाँ नि काठमाडौँ बस्नुहुने। अनि त्यो दिनमा चाहिँ मलाई हेर्न आउनुहुने रहेछ। तर।
मलाई थाहा थिएन। अनि त्यति बेला त सरप्राइज जस्तै भयो नि। अब 7 बजी छुट्टी हुन्थ्यो। 7 बजी छुट्टी भएर अब मैले त बस पक्रेर आउनु पर्यो नि त। त्यति बेला 8 त बज्थ्यो घर आउँदा। अनि घर आउँदा सबै कुरा रमझम थियो। अनि म थाहा थिएन उहाँ आउनुहुन्छ भनेर। अनि पछि अनि भने क्या, के हो र, किन आज यस्तो? ल तिमीलाई थाहा छैन भन्नुभयो भिनाजुले। ल मलाई त के थाहा, थाहै छैन। अनि आउनुभयो नभन्दै। अनि 3 जना आउनुभएको थियो, मेरो गाउँको दिदी भिनाजु अनि उहाँ आउनुभएको थियो। आउनुभयो अनि कुराहरू भयो। त्यहाँ मैले केही पनि भनिनँ। मलाई थाहा थियो कि मैले हुँदैन भनेपछि हुँदैन। अनि उहाँहरू जानुभयो। मैले म बिहे गर्दिनँ भने। बिहे गर्दिनँ भनेपछि त्यही त हो नि, घरबाट भागेर आएकी छोरी इज्जत फालेर जाने हो कि भन्ने बाबा मम्मीलाई डर भयो होला। अनि त्यो दिन त्यतिकै गयो। भोलिपल्ट बिहानै भएको थियो। बाबा मम्मीले फोन गर्नुभयो दिदीलाई, मलाई गर्नुभयो। अनि दिदीले भने मेनुका त बिहे गर्दिन अरे। बाबा मम्मीले भन्नुभयो त्यसो भए त्यो हाम्रो लागि मरे, कि त्यसको कोही केटा छ भने लिएर आओस्, त्यसैसँग बिहे गरिदिन्छौँ, होइन भने हामीले भनेको केटासँग किन बिहे गर्दैन। त्यसो भनेपछि त मम्मीले भन्नुभयो त्यहाँ पनि बस्नु नदे, हाम्रो लागि नै मरे। मसँग त कुनै रिजनै भएन सर। त्यहाँबाट शनिबारको दिन थियो, पसलको लागि निस्केँ म, केही भनेन। मलाई भोक पनि लागेन, तिर्खा पनि लागेन। बस चढेर म न्यु रोडमा झरेँ, आरएनएसीमा झरेँ। त्यहाँनिर त्यो प्रतीक्षालयमा बसेँ, दिनभरि त्यहीँ बसेँ। पसल गएन, पसल जाने आँटै आएन। खुट्टाहरू कामिरहेछन्, दिमागले के गर्ने सोच्नै सके छैन। त्यति बेला बेलुका एकैचोटि 8-9 बजीतिर घर आएँ। घर आएपछि अब कोही छैन भनेपछि त अब म त के गर्ने, उमेर पनि अलि सानै भनौँ न, हल्लारे नै थियो। हे ल हुन्छ भने, हुन्छ भनेपछि ल भोलि घर आएछ। मलाई घर जान मन छैन, घर जानै मन छैन। 29 गतेलाई बिहे फिक्स भएछ। यो कुरा 26 गतेको थियो, 25 गतेको, 26 गते घर गएन, 27 गते गएन, 28 गते, 28 गते पनि गएन, 29 गते भयो। 29 गते त बिहे नै थियो। अनि अब के गर्ने त, बिहे हुन लागिसक्यो, बिहेको दिन आइसक्यो, मान्छे छैन, बेहुली नै छैन। त्यो भएपछि जानै पर्यो। 29 गते बिहे थियो, 29 गते नै गयो। बिहे भयो, सब कुरा भयो। काठमाडौँबाटै बिहे लिएर जानुभएछ, 9 जना जन्ती जानुभयो। मैले सोचेको थिएँ उहाँहरूको फ्यामिलीहरू सबैजना आउनुहुन्छ, तर कोही आउनु भएको थिएन। उहाँ बेहुला, उहाँको घरको मान्छे भनेको बेहुला मात्र, अरू गाउँको मान्छे, गाउँको पनि उहाँको आफ्नो गाउँको होइन, आफ्नो गाउँको भनेको जो दिदी भिनाजु हुनुहुन्थ्यो उहाँहरू दुईजना त जानुभयो। बाँकी भनेको उहाँको अब काठमाडौँमा हुन्छ नि, अब गाउँकै पनि अलि टाढा टाढाको क्या, त्यति जानुभयो। आयो, अब रातिको बिहे भयो, भोलिपल्ट आउनुभयो, काठमाडौँमै लिएर गयो। त्यसपछि पार्टीहरू भयो, तर घरको मान्छे कोही हुनुहुन्न थियो। बाबा मम्मीले सोध्नु भएछ किन नआएको, मेरो बाबा मम्मी क्रिस्चियन हो, आउन मिल्दैन। त्यसो भनेपछि अलि लफडा जस्तै भएछ। अनि त्यही पनि अब क्रिस्चियन भएपछि अब हिँड्न मिल्दैन त्यस्तोमा भनेपछि बुझ्नु भएछ। बिहे भयो, राम्रै भयो, सबै ठिकै भयो। त्यसै क्रममा पनि पहिला हामी बस्ने ठाउँबाट अन्त्य ठाउँमा सर्यौँ। सर्यो। श्रीमानको माया नै अब नपाएको भन्न त मिल्दैन, पाएको। आफूलाई यो चाहिन्छ भनेपछि ल दिने, तर उहाँको सपोर्ट भने कहिले भएन। यस्तो ठाउँमा जाऊँ न, उस्तो ठाउँमा जाऊँ न। अरू मान्छेहरू सँगै हिँड्नुहुन्थ्यो क्या बुढाबुढी। म भन्थेँ क्या, हामी नि यसरी हिँडौँ न। अँ, कहीँ नजाने। उहाँ अगाडि हिँड्नु भने म पछाडि हिँड्नु पर्थ्यो, म पछाडि छु भने उहाँ अगाडि फटाफट हिँड्नुहुन्थ्यो। त्यस्तै गरी बित्यो, धेरै वर्ष बित्यो। धेरै भन्दा नि त्यस्तो गर्दा गर्दै 1-2 वर्ष बित्यो। त्यहाँपछि बच्चा पेटमा आएछ।